हेलो एभ्रिवान, अब अहिले हजुरहरूको ट्याक्स फाइल गर्ने सिजन आएको छ र सम्पूर्ण इन्टरनेसनल स्टुडेन्टहरूको लागि मनमा यही नै हुन्छ कि मैले ट्याक्स फाइल कसरी गर्ने, ट्याक्स फाइल गर्नुपर्छ कि पर्दैन, ट्याक्स फाइल गर्दा मैले के कुरा याद गर्नुपर्छ। एक्ज्याक्टली तपाईँहरूको लागि नै भनेर बनाएको यो भिडियो हजुरहरूले पुरा अन्तिमसम्म हेर्नुहोला। पहिलो कुरो त एज एन इन्टरनेसनल स्टुडेन्ट हामीले ट्याक्स फाइल गर्दाखेरि विचार गर्नुपर्ने कुरा भनेको इन्कम छैन भने के गर्ने, इन्कम छ भने के गर्ने। फर्स्टमा यदि हजुरहरू चाहिँ नन रेसिडेन्स हो जो 5 वर्ष पनि भएको छैन आउनुभएको भने तपाईँहरूले चाहिँ 8843 फर्म फिलअप गर्नुपर्ने हुन्छ, जुन भनेको चाहिँ तपाईँको स्टेटमेन्ट अफ not income हो, जुन चाहिँ तपाईँहरूले आइआरएसमा पठाउनु पर्ने हुन्छ, जसको लागि तपाईँहरूसँग टाइम छ जुन 15सम्म। तपाईँहरूको लागि कुनै एसएसएन चाहिँदैन, कुनै आइटिन चाहिँदैन यो पठाउनुको लागि, जस्ट तपाईँको स्टेटमेन्ट हो जहाँ चाहिँ तपाईँले नो इन्कम स्टेटमेन्ट पठाउने हो। अर्को हुन्छ यदि तपाईँहरूले अन क्याम्पस जब गर्नुभएको छ, तपाईँहरूसँग सोसल छ भने तपाईँहरूले चाहिँ 1040 NR form fill up गर्नुपर्ने हुन्छ, जुन चाहिँ त्यही फर्म युज गर्नुपर्ने हुन्छ ट्याक्सको लागि। त्यो भनेको के हो चाहिँ, त्यो चाहिँ तपाईँको F1 र F2 जसले चाहिँ इन्कम गर्छन् युएसमा भने उनीहरूले फिलअप गर्नुपर्ने फर्म हो। त्यो कहाँबाट पाइन्छ? कलेजमा आफूले रिक्वेस्ट गर्नुभयो भने तपाईँहरूलाई कलेजले प्रोभाइड गर्छ त्यो फर्म। अब अर्को हुन्छ 1098 T, जुन चाहिँ युज गरेर म्याक्सिमम् इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ पैसा खाइरहेका हुन्छन्, ट्याक्स क्रेडिट खाइरहेका हुन्छन्। त्यो गर्न पाइन्छ कि पाइँदैन? त्यो भनेको पहिलो कुरो 1098 T भनेको ट्युसन स्टेटमेन्ट हो, जुन चाहिँ युएस एजुकेसन ट्याक्स क्रेडिट हो, जसको लागि चाहिँ as a residence tuition credit लिन पाइन्छ, as a non residence tuition credit लिन पाइँदैन। यदि तपाईँहरूले as an F1 non residence file गर्दै हुनुहुन्छ भने तपाईँहरूले ट्युसन क्रेडिट लिन पाउनु हुँदैन, त्यो तपाईँहरूको लागि होइन। यदि तपाईँहरूले एज अ रेसिडेन्स फाइल गर्दै हुनुहुन्छ भने यस तपाईँहरू एलिजिबल हुनुहुन्छ, तपाईँहरूले लिन सक्नुहुन्छ। तपाईँहरूले ट्याक्स फाइल गर्दाखेरि मल्टिपल वेबसाइटहरू युज गर्न सक्नुहुन्छ, मल्टिपल एप्लिकेसनहरू युज गर्नु सक्नुहुन्छ, जस्तै तपाईँको स्प्रिन्ट ट्याक्स, टर्बो ट्याक्स, तपाईँहरूले HNR ब्लकहरू युज गर्न सक्नुहुन्छ, या तपाईँहरू आफै लिबर्टी ट्याक्समा कुनै पनि नजिकको ट्याक्स अफिस गएर फाइल गर्न सक्नुहुन्छ। यदि हजुरहरूमा कुनै क्वेसन छ भने तलपट्टि कमेन्ट सेक्सन सधैँ खुल्ला छ, डेफिनेटली कमेन्ट सेक्सनमा राख्नु होला। Thank you so much and keep on watching my video.